मलाई विदेश जान मन छैन, तर सबैजनाले विदेश जाने भन्छन्। मलाई यहीँ केही गर्न मन छ, म आफ्नो घर टाढा जान मन छैन। 17 वर्ष पुरा गरेँ, अब 12को एक्जाम सुरु हुँदैछ। ब्याचलर गर्न त्यति मन छैन, किनभने म पढाइमा त्यति मलाई गाह्रो हुन्छ, डिफिकल्ट गरेर नै मैले सकेको हो। मलाई बरु नेपालमै केही टेक्निकल सब्जेक्ट सिकेर यहीँ बस्ने मन छ। घरको एक्लो छोरा पनि हो, मलाई आफ्नो बाउ आमा छोड्न पनि मन छैन। मलाई चाहिँ नि काठमाडौँमा गएर प्लम्बिङ सिकेर अनि आफ्नै गाउँठाउँमा फर्किएर जागिर खान मन छ, आफूले बिजनेस स्टार्ट गर्न मन छ भन्ने कुरा उहाँको छ। अनि मैले चाहिँ नि यो छोरालाई यति धेरै बधाई र शुभकामना दिएँ कि क्लियर भएकोमा क्या आफ्नो इन्टेन्सन होइन, आफूलाई मन। अनि उहाँलाई चाहिँ मैले केही गल्ती पो गरिरहेको छु कि विदेश नगएर, किनकि सबैजना विदेश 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 भनिरहेको हुन्छन् भनेर। मैले चाहिँ उहाँलाई आफूलाई जे लागेको छ त्यो गर्ने हो, एकदम राम्रो। म त अहिले जो पनि छोराछोरीलाई सोध्छु विदेश नजाऊ भन्छु है। ब्याचलर मात्रै त्यत्तिकै गर्नुभन्दा त्यो एउटा माछा बनाऊ जुन सबैले समात्न चाहन्छ भन्ने कुरा के। टेक्निकल सब्जेक्टमा केही गर, ब्याचलर ट्रेडको स्कुल जाऊ, प्लम्बिङ नै किन नहोस् अथवा गाह्रो लाउने किन नहोस्, कार्पेन्ट्री किन नहोस्, एसीकै हिटिङको सिस्टमको एसीको मेकानिक नै किन नहोस्, अथवा एयरक्राफ्टको अहिले त अब बिस्तारै प्राइभेट सेक्टर पनि बढ्दै जान्छ होला, त्यति अहिले छैन भन्नुभएको थियो एउटाले एयरक्राफ्ट, तर बिस्तारै बढ्छ क्या यो कुराहरू, पोजिटिभली लिउँ न होइन। रोडकै किन नहोस्, टेक्निकल सब्जेक्टमा केही पढेर नेपालमै तिमीले प्लम्बिङ त एकदम राम्रो, किनकि सबै घरमा प्लम्बिङ सिस्टम त चाहिन्छ। समस्या एक वर्षमा नआउला, 2-4 वर्षमा त आइहाल्छ नि, कसै न कसै घरमा त आइहाल्छ प्रब्लम। धेरै थोरै मान्छे छन् क्या यहीँ यहाँ विकसित देशमा पनि प्लम्बिङको इलेक्ट्रिसियन प्लम्बिङ, अब छानाको काम गर्ने, एसीको काम गर्ने, तिनीहरू चाहिँ एकदम हाइली पेड स्किल्ड, त्यो चाहिँ नि पैसा पनि एकदम राम्रो आउँछ। अनि आफूले थोरै समय पनि सकिन्छ गरेर हेरिकन, मास्टर इलेक्ट्रिसियन बन्न चाहिँ अलिक धेरै समय लाग्छ होइन। तर एकदम के अब 19 वर्ष, 18-19 वर्षमा तिमीले पढाइ सकिन्जेलसम्ममा 20-21 वर्षदेखि नै तिमीले काम गर्न थाल्यौ भने त 50 वर्षमा त तिमीले ठुलो मल्टिमिलियनको चाहिँ बिजनेस स्टार्ट गर्न सक्छौ होइन। अरू मान्छे कतिलाई तिमीले ट्रेनिङ दिन सक्छौ, त्यसैको जागिर दिन सक्छौ, एउटा ठाउँमा मात्र नभइकन अन्त पनि गर्न सक्छौ होइन। त्यही भएर म चाहिँ नि छोराछोरीहरूले अहिले विदेश जाउँ कि नेपाली बसौँ, अनि विदेश गएको भने सहिलो छैन, लाखौँ खर्च गरेर गयो, त्यहाँ घरबाट टाढा, सधैँ पिर, पैसा कमाइनुको लागि मात्र जाने हो त? जीवन भनेको त क्वालिटी अफ लाइफ पनि त चाहियो नि, आफ्नै परिवारसँगै होस्, आफ्नो वरिपरि होस्, कति ढुक्क हुन्छ के आफ्नो घर वरिपरि बस्यो भने क्या। मसँग अहिले जति नलेज छ त्यतिखेर म त्यो उमेरमा भएको भए म आउँदैन थिएँ कि विदेश। अहिले साँच्चै नै हेर्दाखेरि के भागिरहेको रहेछु, मैले त मान्छेहरूसँग भागेको रहेछु क्या, ठाउँबाट भन्दा पनि मान्छे सोसाइटी डिल गर्न नसकेर, स्किल नभएर। यदि तिमी कन्फिडेन्स छौ आफूमा, आफूले गर्छु भन्ने हो भने चाहिँ विदेश, नेपालमा यति सुख र आनन्द छ, एउटा बिरुवा रोप्यो भने कहिले फेरि सार्नु पर्दैन, सधैँ भइरहेको छ विदेशमा त। सो बेस्ट अफ लक, मैले चाहिँ त्यो भने।